आज एनपीएलमा दुईवटा खेलहरू भएका थिए। कर्णाली एक्स र लुम्बिनी लायन बीच भएको खेलमा कर्णालीको टिमले रोमाञ्चक जित हासिल गर्दै महत्त्वपूर्ण 2 अङ्क जोड्न सफल भएको छ। आजको खेलमा लुम्बिनीको टिमले टस जित्दै पहिले बलिङ गर्ने निर्णय गरेको थियो। टस जितेर पहिले बलिङ गरेको लुम्बिनीको टिमले कर्णालीको टिमलाई सस्तैमा समेट्न सफल भएको लुम्बिनीको टिम कर्णालीलाई 28 रनमा मात्र समेट्न सफल भएको थियो। कर्णालीको तर्फबाट ओपनर ब्याट्सम्यान बाबर हयातले 20 रन बनाउँदा ओपनर ब्याट्सम्यान देव खनाल आज पनि 3 रनमा समेटिएका थिए। चडविक वाल्टनले 13 रन र गुलसन झाले 8 रन बनाउँदा सुरुवातमा निकै नै दबावमा खेलिराखेको कर्णालीको टिमलाई अर्जुन घरती र विलियम बस्टोले सम्हालेका थिए, जहाँ विलियम बस्टोले 30 बलमा 44 रनको पारी खेल्दा अर्जुनले 25 बलमा 25 रनको पारी खेलेका थिए। अन्य खेलाडीले खासै किसिमको प्रदर्शन गर्न नसक्दा मात्र कर्णालीको टिम 128 रनमा समेटिएको थियो। लुम्बिनीको तर्फबाट विकास आग्रीले 3 विकेट चट्काउँदा तिलक भण्डारीले 4 ओभरमा 23 रन खर्चेर 2 विकेट चट्काएका थिए। त्यसै गरेर रोमन सिफर्ट, साबिन जफर र रोहित कुमार पौडेलले पनि 1-1 विकेट चट्काएका थिए। 129 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको लुम्बिनी लायन, जहाँ ओपनर ब्याट्सम्यान घरियार 16 रनमा आउट हुँदा अर्जुन साउ 13 रन र रोहित कुमार पौडेलले मात्र 10 रनको पारी खेलेका थिए। त्यसपछि मध्यक्रममा टोम मोरिस र सन्दीप जोराले पारीलाई सम्हाल्ने प्रयास गरेका थिए, तर आक्रामक किसिमको बलिङ गरेको कर्णाली एक्ट विरुद्ध लुम्बिनी लायन निरीह जस्तै देखिएको थियो। टोम मोरिसले 36 रन, सन्दीप जोराले 24 रन बनाउनु बाहेक अन्य कुनै पनि खेलाडीले राम्रो किसिमको प्रदर्शन गर्न सकेनन्। अन्तिम 2 ओभरमा 15 रनको आवश्यकता पर्दा समेत लुम्बिनीको टिमले बनाउन नसक्दा निकै नै लज्जास्पद किसिमको हार बेहोर्न पुगेको हो। एक खेल अगावै लुम्बिनीको टिम प्रतियोगिताबाट बाहिरिसकेको हो। कर्णालीको तर्फबाट बलिङको कुरा गर्दाखेरि जियान मक्सुदले 3 ओभरमा 2 विकेट, त्यसै गरेर सोमपाल कामीले 4 ओभरमा 24 रन खर्चेर 1 विकेट चट्काउँदा ओस्टोले 4 ओभरमा 23 रन खर्चेर 1 विकेट चट्काएका थिए। महत्त्वपूर्ण खेलमा जित हासिल गर्दै कर्णालीको टिम पोइन्ट टेबलको तेस्रो स्थानमा उक्लँदा आज नै भएको विराटनगर र चितवन बीचको खेलमा चितवनको टिमलाई पराजित गर्दै विराटनगरको टिमले तहल्का मचाउन सफल भएको। विराटनगरको टिम अझै पनि दोस्रो चरणमा प्रवेश गर्न सक्छ। यदि जनकपुरको टिमले चितवनलाई पराजित गरेमा, काठमाडौँको टिमले दुवै खेल पराजित भएमा विराटनगरको टिम दोस्रो चरणमा प्रवेश गर्न सक्छ, तर अन्तिम खेल भने उसले पनि राम्रो रन रेटका साथ जित्नुपर्ने हुनेछ। पहिलो ब्याटिङ गरेको विराटनगरको टिमले ओपनिङ खासै किसिमको गर्न सकेन। लोकेश बम 0 रनमा डकआउट हुँदा सुरुवाती 10 रनमा नै 3 विकेट गुमाइसकेको विराटनगरको टिमले त्यसपछि पनि कमब्याक गर्न सफल भएको थियो। विराटनगरका लागि मार्टिन गप्टीले 35 बलमा 45 रन, बसिर अहमदले 44 बलमा 68 रन प्रहार गर्दा आज खेलमा राजेश पुलामीले 20 बलमा 33 रनको आक्रामक पारी समेत खेल्न सफल भएका थिए। कुनै समय 100 रन कटाउन पनि मुस्किल परेको विराटनगरको टिमले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 181 रन बनाएको थियो। 182 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको चितवन राइनोको टिम 6 विकेटको क्षतिमा 130 रनमा मात्र समेटिन पुगेको थियो। चितवनका लागि ओपनर ब्याट्सम्यान सन्तोषले 28 रन, रवि बोपाराले 20 रन, कुशल मल्लले मात्र 25 रन बनाउँदा मध्यक्रम निकै नै सङ्घर्षरहित खेल्नु परेको थियो। चितवनको टिमले त्यसै ब्याटिङ गर्न आएका रौटेलाले 29 बलमा 42 रनको पारी खेल्दा उनलाई साथ दिने कुनै पनि खेलाडी नभएपछि चितवनको टिम 20 ओभरमा मात्र 130 रन बनाउन सफल भएको थियो। आज खेलमा विराटनगरको तर्फबाट सन्दीप लामिछानेले 4 ओभरमा 28 रन खर्चेर 2 विकेट, केशवम सुभाष भण्डारीले 1-1 विकेट चट्काएका थिए। एनपीएलमा अहिलेसम्म लगभग 3वटा टिम क्वालिफाई गरिसकेका छन् भने चौथो टिम कुन क्वालिफाई गर्दैछ भन्ने त्यो भने अहिले नै कन्फर्म भइसकेको छैन। जनकपुर, सुदूरपश्चिम र कर्णालीको टिमले लगभग क्वालिफाई गर्दा चौथो टिम कुन बन्ला तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला।